सर, यतिखेर ठ्याक्कै अब समानुपातिकको लगभग तपाईँको चाहिँ अब मतगणना भइसकेको छ, कोटा सबैको छुटिसकेको छ यतिखेर र अब लगभग तपाईँको चाहिँ निर्वाचन आयोगले 3 दिनको म्याद दिएको छ। यसै बिचमा तपाईँको चाहिँ थोरै मात्रै सिट आउँदाखेरि अलिकति समानुपातिक सांसदहरूको अहिले भाँडभैलो चल्ने कुराहरू चाहिँ आइरहेको छ सोसियल मिडियामा, हजुरले पनि हेर्नुभएको होला। संस्कृति पार्टीका समानुपातिक सभासद उम्मेदवारको रूपमा समला राईजीले चाहिँ अब भनौँ न पार्टीलाई चेतावनी नै दिनुभएको छ कि मै हुनुपर्छ, तर क्लस्टर लिस्टमा चाहिँ उहाँ लगभग 16 नम्बरमा रहेछ क्या।
हजुर,
अनि यो किसिमको गतिविधिहरू भइरहेको छ भनेपछि राजसभामा त्यही किसिमको कुराहरू आउला। यो घटना सिनेरियोले कसरी लिनुभएको छ तपाईँले?
यो सबै पार्टीहरूमा पद लोलुपता छ कि पदमा पद बिना बाँच्नै नसक्ने है।
हजुर, एकदम एकदम त्यही देखियो। हजुर, हो हो,
यो सबै नयाँहरूमा पनि पुरानो रोग चाहिँ नि सङ्क्रमणको रूपमा फैलिरहेको छ, भाइरल जस्तो भएको छ।
देखा पर्यो। हजुर हजुर, एकदम हो हो,
किन देख्नु भएको छ उहाँले पुरानाहरूका तपाईँको रजगज राजनीति भनेको नेताहरूको लागि जे पनि गर्ने एउटा माध्यम हो, त्यो पेसा हो, माध्यम भन्नुहोस् कि पेसा हो।
हजुर हो, एकदम हो,
त्यहाँ बसेर गरेका कामहरू नराम्रा भए पनि क्षम्य हुन्छन् भन्ने त्यो चाहिँ नि उहाँहरूमा एकदमै गहिरो नजिर गढेर बसेको छ।
हो हो,
मलाई लाग्छ त्यसैको चाहिँ नि यो ऊ होला, तपाईँको सङ्केत होला।
एकदम हो, हजुर हो हो,
अब सबैलाई चाहिएको छ। अब हुन पनि उहाँको आँखै अगाडि धेरै सांसदहरू होइन, के अरे धेरै चाहिँ नि उम्मेदवारहरू समानुपातिकमा परेका महानुभावहरूले पनि जो जो व्यक्तिहरू अहिले तपाईँको क्लस्टरको अग्र पङ्क्तिमा हुनुहुन्छ नि, सूचीमा हुनुहुन्छ नि, जो करिब करिब समानुपातिक सांसद हुने निश्चिन्त छन् नि, होइन?
सूचीमा पङ्क्तिमा हो हो,
अब उनीहरू हुने, म किन नहुने, ममा के कमी भनेपछि सबैलाई यो चाहिँ नि यो कहाँबाट हो यो राजनीतिकमा चाहिँ नि के अरे राजनीतिबाट यो राजनीतिको इपिसेन्टरबाट चाहिँ नि टाढा नबस्ने चाहिँ नि यो रोग चाहिँ नि एकदमै चाहिँ नि बढेर आएको छ।
हो हो, मन छ, सही कुरा हो,
हेर्नुहोस्, यो चाहिँ नि गलत हो। अहिले नै तपाईँ नयाँमा नै अब हर्क साम्पाङजीको चाहिँ नि पार्टीमा अब तपाईँ चाहिँ नि पुछारमा हुनुहुन्छ भने पार्टीले चाहिँ नि सिनियरिटी बेसमा राखेको नामको चाहिँ नि अर्थ के भयो?
त्यही त हो,
खैर उहाँको यो प्राविधिक समस्या हो, फेरि उहाँहरूको प्राविधिक समस्या, उहाँहरू चाहिँ नि बसेर चाहिँ नि सल्टाउने कुरा छ।
हजुर हो हो,
शनिबारसम्म भोलिसम्मको त निर्वाचन आयोगले चाहिँ नि समय नै दिएको छ क्यारे, भोलि लेट आवरसम्म चाहिँ नि समानुपातिकको अन्तिम नामावली पार्टीहरूले बुझाउने भनेर दिएको छ होइन।
समय दिएको छ, पठाउनु पर्ने, हजुर हो,
अब यो हुन्छ, हेर्नुहोस् न, अब त्यहाँ मात्रै होइन अन्य पार्टीहरूमा पनि अब चाहिँ नि तपाईँको असन्तुष्टि होइन, पार्टी छोड्ने क्रम है, यो चाहिँ नि हुन्छ। हेर्नुहोस्, यो पुरानोमा पनि हुन्थ्यो, नयाँमा त झन् नयाँ देखिनु पर्नेमा पुरानै रोगले चाहिँ नि ग्रसित भएको पनि देखियो।
नयाँमा पनि देखियो,
यो राम्रो त होइन। हेर्नुहोस्,
एकदम हो। होइन, पछिल्लो समय तपाईँको चाहिँ भनौँ न एउटा ठ्याक्कै तपाईँले यो भन्दै गर्दाखेरि कतिपय चाहिँ उम्मेदवारहरू पार्टीमा शक्तिमा गइसकेपछि आफ्नो कतिपय कुराहरू लुकाउनको लागि जाने पनि देखिन्छ।
हो
तर नयाँ पार्टीहरूमा तपाईँको चाहिँ उम्मेदवार खडा गर्ने बेलामा एउटा प्रोटोकल बनाएर अथवा एउटा विधान बनाएर उहाँहरूलाई चाहिँ सबै कुराबाट योग्य छ कि छैन त्यो मापदण्ड नबनाइकन चाहिँ उम्मेदवार खडा गर्दा धनुषामा एउटा तपाईँको घटना नै भोगियो होइन।
हो हो
त्यहाँनिर तपाईँको कालो सूचीमा परेको जुन किशोरी शाहजी हुनुहुन्छ, यतिखेर अदालतले उहाँलाई चाहिँ फेरि अब तत्काल चाहिँ कालो सूचीबाट हटाउनको लागि निर्देशन दिइसक्नु भएको छ।
हो हो
अब निर्वाचन आयोगले त्यहाँनिर तपाईँको चाहिँ मातृका यादवलाई विजयी घोषणा गरिसक्नु भएको छ भने आज छलफल हुँदैछ।
हो,
अब हामी खैर अब यो विषयमा चाहिँ संवाद गर्दैछौँ। अब यो खालको पनि हुँदो रहेछ भन्ने कुरा सिनारी देखियो कि सर?
पछि गरौँला, ठिक छ। होइन, तपाईँको हो दलाईजी, जब समानुपातिकको नामावली पेश गर्ने अदालतले दिएको चाहिँ समय थियो नि, त्यो समयमा चाहिँ हेर्नुहोस् त हतार हतारमा त्यहाँ कति त्रुटि भयो होइन, हतार हतारमा पछिबाट चाहिँ सही व्यक्ति
एकदम हो हो, सच्याउने कुराहरू पनि आयो फेरि हेर्नु।
हामीले चाहिँ छनौट गर्न सकेनौँ भनेर पार्टीका जिम्मेदार नेताहरूले माफी पनि माग्नुभयो, हो कि होइन? हामीले गलत चाहिँ नि गरेकै हौँ भनेर धेरै चाहिँ नि तपाईँको नामावली पनि त्यो बेलामा चाहिँ नि विथड्र गरिए होइन।
गर्नु भएको छ हो,
अब यो अब नयाँ होइन, एउटा के हुन्छ भने नयाँ पार्टी हो, नयाँ पार्टीसँग आकाङ्क्षा होइन पनि धेरै हुन्छ होइन, धेरै आश पनि धेरैले गरेका हुन्छन् होइन।
हजुर हो,
अहिले चाहिँ नि फेरि अहिले त के छ भन्दाखेरि हिजोका दिनमा नेता भन्ने बित्तिकै अलिकति सिनियर सिटिजनहरू चाहिँ नि राजनीतिमा सक्रिय भएको देखिन्थ्यो। अहिले त अहिलेको चाहिँ नि राजनीतिमा त एकदमै तपाईँको एलिजिबल हुने बित्तिकै के निर्वाचन आयोगले तोकेको डेट के अरे तोकेको उमेर पुगेको व्यक्ति त्यो व्यक्ति एलिजिबल हुने बित्तिकै सबै अहिले चाहिँ युवाहरूको चाहिँ नि तपाईँको रक्षाकसी छ, दौड छ अहिले एकदम होइन।
हजुर हो, वर्चस्व छ यतिखेर। एकदम हो।
त्यसले गर्दा अब अहिले आकाङ्क्षी हुनु बेग्लै कुरा हो, तर पार्टीले पनि अलिकति गम्भीरताका साथ होइन पछिसम्म चाहिँ नि विवाद नआउने गरेर नामावली चाहिँ नि सर्ट लिस्ट गर्नु पर्थ्यो, त्यसमा बढी चाहिँ नि गृह कार्य गर्नु पर्थ्यो होइन।
हजुर हो।
उही के अरे हतारमा के अरे के भन्छ नि, हतारमा निर्णय गऱ्यौँ, फुर्सदमा चाहिँ नि पछ्तायौँ भन्ने जस्तो चाहिँ नि भएको छ अहिले पनि हेर्नुहोस्।
फुर्सदमा पछुताउने भने जस्तो भयो क्या। हजुर हो। पक्कै पनि अब अलिकति अब अनुभवको हिसाबले पनि उहाँहरू अब पहिलोचोटि होइन, अब चुनाव त पहिलोचोटि नै लड्नु भएको हो रासोपा।
हो हो
बालेनजी आइसकेपछि अलिकति नयाँ चुनाव पनि लडियो, त्यो हिसाबले उहाँहरूले अब चाहिँ अनुभव लिँदै पनि हुनुहुन्छ। अब तपाईँको यो हुँदै गर्दाखेरि एक किसिमको तपाईँको चाहिँ अब आशा पनि छ नि जनताको होइन, यो सरकारले केही गर्छ कि, अब ठुलो चुनौतीहरू छ।
हो
अब यसै बिचमा जस्तो भनौँ न तपाईँको बालेन शाहजीले एकचोटि विज्ञ टोलीलाई मात्रै कतै मन्त्रीमण्डल बनाउने हो कि भन्ने कुरा पनि आएको थियो। विज्ञलाई हुँदैन, हामी छिराउन पाउँदैन भन्ने खालको कुराहरू पनि आइरहेछ यो। भनेपछि तपाईँको विज्ञलाई गर्दा त फेरि 6 महिनासम्मको चाहिँ अब राख्न पाउने त्यो नीति नियमले पनि नदेला होइन डिआइजी सर?
हो हो हो, दिँदैन दिँदैन। अब उहाँले कसरी, उहाँको पार्टीले कसरी यो सोच अगाडि सारेको छ, यो त राम्रो हो होइन। हामीले यस्ता अभ्यासहरू देख्छौँ होइन, राम्रो हो।
एकदम हो,
किनभने एउटा व्यक्ति एउटा विज्ञताको जुन स्तर हुन्छ नि, त्यो स्तरमा पुग्नको लागि अहिलेका युवाहरूले जुन निर्वाचितहरूले धेरै चाहिँ नि तपाईँको परिश्रम गर्नुपर्ने हुन्छ होइन।
गर्नुपर्छ।
केही व्यक्तिहरू जो योग्य छ र विगतमा राज्यका विभिन्न ओहदामा बसेर काम गर्दाखेरि मुलुक र नागरिक चाहिँ नि लाभान्वित भएका छन् उहाँहरूको निर्णयले, उहाँहरूले अगाडि सारेको चाहिँ नि प्रोजेक्टले होइन, नागरिक तपाईँ हामी जस्तो नागरिक र देश नै लाभान्वित भएको छ भने why not होइन।
एकदम हो। हजुर हो। एकदम हजुर हो,
उहाँहरूको 6 महिनाको लागि पनि त त्यो विज्ञताले त चाहिँ नि धेरै चाहिँ अर्थ राख्छ।
राख्छ।
अब कसरी यो, अब हुन त विज्ञहरूलाई अहिलेको चाहिँ नि संविधानले 6 महिना भन्या छ होइन, यो स्वतन्त्र नागरिकहरू होइन विज्ञहरूलाई ल्याउँदाखेरि 6 महिनासम्म मात्र मन्त्रीमण्डल।
हजुर हो, एकदम पाइयो, त्यसपछि फेरि मनोनयन चाहियो।
अब त 2/3 सरकार भइसकेपछि त तपाईँ संविधान संशोधन गरेर त्यसको पनि म्यादमा केही सम्बोधन गर्ने सोच हो कि होइन।
हजुर गर्न सकिन्छ। एकदम
2/3 भनेपछि त सबै उहाँहरूकै हो।
हजुर हो।
तर अब अलिकति समस्या पनि छ, प्राविधिक समस्या, अप्पर हाउसमा गएर चाहिँ त्यो ठोकिन्छ फेरि होइन, त्यहाँ पनि समस्या छ।
हजुर हजुर हो।
हुन
होइन डिआइजी साहब, त्यहाँनिर जस्तो भनौँ न 2/3 कम्प्लिट पुग्यो भने त राष्ट्रिय सभा पनि खारेज गर्न सक्ने भन्ने कुराहरू पनि आइरहेछ नि त। फेरि त्यसलाई समावेशी सभा बनाउने कुराहरू पनि आइरहेछ, राष्ट्रपतिलाई पनि चेन्ज गर्न सकिन्छ भन्ने कुराहरू पनि आइरहेछ।
होइन, ठिक छ, हेरौँ न, अहिले त मन्त्रीमण्डलै गठन भएको छैन होइन, त्यसपछि उहाँहरू अगाडि कसरी बढ्नुहुन्छ हेरौँ होइन। अब यो विज्ञहरूलाई ल्याउने बित्तिकै त आश गरेर बसेकाहरू हुन त अहिलेको नयाँ दलमा पनि पिएचडी होल्डर चाहिँ नि धेरै रहेछन् हेर्नुहोस्, मास्टर्स गरेका पनि धेरै रहेछन्, 8, 6, 8, 10, 12 पढेका धेरै कम रहेछन्, धेरै कम रहेछन्।
हजुर हो, हो हो हो, छन् छन् हो, छन्, ब्याचलर्स गरेको पनि देखिन्छ। एकदम हो, हो।
यो राम्रो हो हेर्नुहोस्, नेपालको राजनीतिमा यो चाहिँ नि योग्यता, शैक्षिक योग्यता, यो चाहिँ नि प्राज्ञिक योग्यता भएका व्यक्तिहरू त हिजो हाम्रो पुरानो राजनीतिमा त थिएन हेर्नुहोस्।
हजुर
जो पनि एउटा चाहिँ नि तपाईँको भनौँ न
नयाँ भन्दै गर्दा फेरि जस्तो भनौँ न सभापतिजीको चाहिँ बरु अलिक कम छ भन्ने कुरा पनि आइरहेछ होइन।
छ एउटा हेर्नुहोस् न, एउटा अचम्मको कुरा के, एउटा निजामती कर्मचारीमा एउटा पियन होइन वा बहिदार, हाम्रो नेपाल प्रहरीमा एउटा चाहिँ नि प्रहरी जवान भर्ना गर्नको लागि त निश्चित चाहिँ नि मापदण्ड पुरा गरेको हुन्छ नि होइन, शैक्षिक योग्यता हुन्छ होइन, अनि तपाईँको चाहिँ नि तपाईँको यो के अरे फिजिकल कम्पिटिसन हुन्छ, रनिङ हुन्छ, दौड हुन्छ, हाइट नापिन्छ, तपाईँको धेरै चाहिँ नि परीक्षणबाट गुज्रिनु पर्छ नि।
हजुर हो, हजुर हजुर हो हो हो, हजुर
तर नेपालको राजनीतिमा त केही पनि छैन हेर्नुहोस्, सालेप गरेको व्यक्तिले पनि उम्मेदवार हुन पाउने भयो हेर्नुहोस्।
हजुर हजुर हो, हजुर हो हो,
त्यस्तो बेलामा अब अहिलेका विद्वान विद्वत पढे लेखेका व्यक्तिहरू अहिले निर्वाचित भएर आछन्।
एकदम
यस्तोमा चाहिँ नि अब उहाँहरूमा पनि त्यो सोच कता कताबाट आएको हो कि क्या हो, हाम्रो भाग खोज्न चाहिँ किन आउने, हामी नै योग्य छौँ, हामी नै जनताको चाहिँ नि मतबाट निर्वाचित भएर आएका छौँ, किन उहाँहरू जस्तो चाहिँ नि ल्याकत र क्षमता त हामीमा पनि छ भन्ने मसिनो स्वर कतै गुन्जिरहेको हो कि, जुन तपाईँले सङ्केत गर्नुभयो नि, हुनसक्छ।
त्यही त हो, हो भएर आएको मान्छे हो, हो हो, हो हो, हजुर हजुर हो हो। होइन बिचमा तपाईँको यो कुराहरू एकदमै प्रष्ट रूपमा आइसकेको छ होइन।
हजुर,
खैर तपाईँको यहाँनिर जस्तो भनौँ न चाहिँ अब जस्तो बालेन निकट मानिएका जस्तो तपाईँको चाहिँ आसिफ शाहहरूले के भन्नुभयो भने अबको सरकारलाई गठन गर्ने प्रक्रियामा सम्पूर्ण जिम्मेवारी बालेनजी आफै सक्षम हुनुहुन्छ, उहाँले मात्रै गर्नुहुन्छ भन्ने खालको कुराहरू पनि आयो। राजु पाण्डे उहाँ हिजोको दिनमा भोट माग्दा पनि तपाईँको चाहिँ अब बालेनजी प्रधानमन्त्री बन्नुभयो भने मै हो गृहमन्त्री भनेर नि भोट माग्नुभएको हामीले देख्यौँ होइन।
हो हो
भनेपछि उहाँले पनि निष्पक्ष रूपमा दायाँ बायाँ गर्न पाउँदैन, डिपी अर्याल लगायतले केही बोल्न पाइएन, 5 वर्ष निष्पक्ष रूपमा चाहिँ बालेन नै प्रधानमन्त्री हो भन्ने हिसाबले ठोकुवा गर्नु भएको छ। अब यता रवि पक्ष पनि तपाईँको असन्तुष्टि त होला नि त, यो नजरियालाई कसरी हेरिराख्नु भएको छ डिआइजी सर?
हो। पार्टी सभापति वरिष्ठ नेता जो पीएमको लाइनमा हुनुहुन्छ उहाँहरू मौन बस्नु भएको छ होइन।
एकदम हो, हो,
उहाँहरूकै चाहिँ नि के अरे आशीर्वाद पाएर होइन जित्नु भएका महानुभावहरू चाहिँ नि उछलकुद गरिराख्नु भएको छ।
एकदम हो,
यो चाहिँ नि अस्वाभाविक हरकत हो। हेर्नुहोस्, यो चाहिँ नि पार्टीको बिचमा होइन विभिन्न अलग पृष्ठभूमिबाट आएका दुईजना व्यक्ति अहिले राम्रोसँग मिल्नु भएको छ। भोलिका दिनमा के हुन्छ हेर्दै जाऊँ, भोलिको दिनमा के हुन्छ।
एकदम हो, हो, हेर्दै जाउँ, हो, हो,
यस्तै यस्तै प्रवृत्तिकाहरूलाई उहाँहरूले अगाडि सार्नुभयो भने यो राम्रो
उहाँहरूको फुट पक्का पक्की जस्तो देखिन्छ।
गठबन्धन बुमराङ हुनसक्छ।
एकदम 5 वर्ष कम्प्लिटली जनताले दिएको सर्वशक्तिशाली प्रधानमन्त्री बन्न सक्दैन उसो भए।
हेर्नुहोस्, हो होइन, अभिमुखीकरण कार्यक्रम चाहिँ नि तत्काल चाहिँ नि गर्नुपर्ने जस्तो देखियो पार्टीहरूमा। यो सांसदहरूलाई जे पनि बोल्न त अब कहाँबाट पायो?
एकदम हो,
पार्टी सभापतिहरूले, पार्टी सभापति वरिष्ठ नेता होइन, उहाँहरूले त अलिकति लगाम लाउनु पर्यो।
एकदम हो,
यो सौहार्दपूर्ण वातावरणमा गयो भने न सरकार राम्ररी चल्छ।
हजुर हजुर,
बालेनजीको पक्षले पनि आफ्नो हिसाबले एडभोकेसी गर्दै हुने, why not Balen?
अगाडि जाने,
ल त्यहाँ बालेनको चाहिँ नि उसमा के अरे अगेन्स्ट केही होस् त। ल हेर्नुहोस् त, भर्खर जितेर शपथ ग्रहण पनि लिएका छैनन्, पदको कति चाहिँ नि आसक्ति के त्यो देखिन्छ नि त।
त्यही त हो, खबरदारी गर्ने अब। आहा,
रविजीको अहिले तत्काल चाहिँ नि खोइ एक दुईजना अलिकति झिनो होइन रूपमा चाहिँ नि स्वर उठाए तापनि त्यसरी आएको छैन।
हजुर हो, आइरहेछन्,
तर वरिष्ठ नेताहरू उहाँहरू चाहिँ नि अलिक गम्भीर चाहिँ हुनुपर्छ। हेर्नु, यस्ता प्रवृत्तिहरूलाई रोक्नुपर्छ। ठिक छ, उहाँहरूले भोलि निर्वाचित भएर गएका व्यक्तिहरू योग्य देख्नुहुन्छ भने मन्त्री बनाइदिए भइगयो नि, मन्त्री बनाइदिए भइगयो, डेलिभरी दिन सकेन भने झिकिदिनुहोस् फेरि होइन।
पक्कै पनि, त्यही त, विथड्र गर्न पाइहाल्नु
हो, अहिले नै पार्टीले एउटा आकार ग्रहण गरिरहेको बेला होइन, एउटा सफल ल्यान्ड त भइसक्यो।
एकदम हो,
प्लेन नि निर्वाचन मार्फत यी दुईजना पाइलट भएको पार्टीले सफल के अरे अवतरण त गरिसक्यो।
अवतरण गराइयो,
अब चाहिँ नि गन्तव्यमा पुग्नको लागि सेफ टेकअप चाहिँ नि गर्न बाँकी छ।
एकदम हो,
यो बेलामा हामी यात्रीको रूपमा बसेका होइन भर्खर निर्वाचितहरू चुप्प लाग्दिनु पर्यो के।
एकदम हो, हो,
हेर्नुहोस्, भएन, यस्ता हरकतले चाहिँ नि पार्टीभित्र विग्रह चाहिँ नि आउन बेर लाग्दैन।
पक्कै पनि तपाईँको अब जुन हिसाबले तपाईँले भन्नुभयो, अब यो चाहिँ भन्दाखेरि अब अमरेश कुमार सिंहले अबको 20 वर्ष भनेको शासन गर्ने हामी नै हो भन्ने खालको अभिव्यक्तिहरू दिइराख्नु भएको छ। अब उहाँलाई पनि केही मसिनो सूचनाहरू होला, त्यो आधारमा उहाँले बोलिराख्नु भएको होला होइन। यो भन्दै गर्दा तपाईँले भनेको यो सानसानो कुराहरू पनि ख्याल चाहिँ गर्नु पर्यो उहाँहरूले।
गर्नुपर्छ, एकदम गर्नुपर्छ हो। किनभने हेर्नुहोस्, अहिले त हिजोका पुरानालाई भन्दा पनि अब हामी त बाहिर छौँ, बुझ्छौँ, नयाँले के गर्छ भनेर सुरुवात डे वानदेखि नै तपाईँको गतिविधि एकदम तपाईँको के अरे अडिट गरेर बस्छन्।
एकदम हो, हो, वाच लिस्टमा हुन्छ अब।
हेर्नुहोस्, अनि त्यसपछि तपाईँ रुजु हुन सक्नु भएन भने हिजोको जस्तै चाहिँ नि नियति हामी सबैले बेहोर्नुपर्छ, त्यो चाहिँ नि ख्याल गर्नुपर्छ।
फेरि
किनभने यसरी भोट हाल्नु भएको छ सबैले, घन्टी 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 घन्टी
एकदम हो, जनमतको मेन कुरा हजुर, जनमतको ख्याल गर्नु पर्यो उहाँहरूले,
हो, जनमतको ख्याल गर्नु पर्यो। यो जनमत यो यसरी अहिले पार्टी सभापति बोल्नु भएको छैन, बालेनजी बोल्नु भएको छैन, उहाँले चाहिँ नि ल्याएका टिकट दिएर चाहिँ नि विजेता भएकाहरूले होइन आफ्नो चाहिँ नि अब त्यो कुन लाइनमा बोल्नु भएको छ, पक्कै पनि पार्टीको लाइन त होइन होला।
उपसभापतिहरू अरू अरू भनौँ न।
यो गम्भीर चाहिँ नि हुन जरुरी छ। हेर्नुहोस्,
पक्कै पनि अब खबरदारी जरुरी छ होइन एक हिसाबले। अनि ठ्याक्कै हामीले राजनीतिक विषयमा कुराकानी गर्दाखेरि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका पिता मोहन प्रसाद ओलीको चाहिँ निधन भएको छ होइन। यो घडीमा तपाईँको चाहिँ उहाँको आर्यघाटमा अन्त्येष्टि आज पनि हुँदैछ। सम्झना के छ हजुरको त्यस्तो उहाँप्रति?
मलाई उहाँहरूसँग सम्झना त केही छैन होइन। म उहाँको पिताप्रति यस बेला म स्मरण गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। खालि खालि केपी ओलीज्यूसँगको मेरो 3 साढे 3 घन्टाको बसाइ छ कि राति, त्यो कहाँ भन्दाखेरि सङ्खुवा सभामा म डिएसपी थिएँ, उहाँ चाहिँ गृहमन्त्रीबाट भर्खरै हट्नु भएको थियो।
हजुर हजुर, ए हजुर हजुर, ए अँ अँ,
हटेर पार्टी कार्यकर्ताको लागि चाहिँ भेटघाट गर्ने क्रममा उहाँ चाहिँ नि सङ्खुवा सभा आउनु भएको थियो।
हजुर हजुर,
अनि त्यस बेलाको सङ्खुवा सभाको मेयर मेरो चाहिँ नि मित्रता थियो उहाँसँग, अहिले उहाँ हुनुहुन्न, स्वर्गीय भर्खरको यङ हुनुहुन्थ्यो किरण शाक्य है, मिलनसार साह्रै एकदम नेता भए तापनि होइन, एकदम त्यो मनैदेखि मान्ने के मैले पनि उहाँले मलाई फोन गर्नुभयो, आज भूतपूर्व चाहिँ नि गृहमन्त्री केपी ओलीजी तपाईँलाई भेट्न खोज्नु भएको छ।
एकदम हो, हजुर हजुर,
अनि मेरो श्रीमती पनि त्यो बेलामा 8-10 दिनको छुट्टीमा आएको थियो मेरो बच्चालाई लिएर, अनि त्यो बेलामा आउनुभयो, मलाई पनि खुसी लाग्यो होइन।
एकदम हो,
हिजो चाहिँ नि गृहमन्त्री लामो समय, त्यो पनि अलिकति स्पष्ट वक्ता, त्यो बेलामा प्रहरीलाई धेरै सहयोग गरेको व्यक्ति होइन, प्रहरी चाहिँ नि सङ्गठनमा राजनीतिक हस्तक्षेप हुन हुँदैन है भन्ने त्यो बेलामा सोच राख्ने व्यक्ति हुनुहुन्थ्यो। आउनुभयो, 3.5 घन्टा मेरो क्वार्टरमा खानासँगै खायौँ है। अनि बसेर उहाँले त्यो बेलामा आफ्नो बारेमा, आफ्नो पिताजीको बारेमा पनि लामो कुरा गर्नुभएको थियो।
ए हजुर,
त्यसले गर्दा केपी ओलीजीलाई त उहाँको विचार होइन, उहाँको धारणा, दृष्टिकोण मैले त्यो बेला नै 3.5 घन्टा को हाम्रो संवाद, अन्तर्संवादमा मैले सुनेको थिएँ। उहाँको बुवाको बारेमा पनि उहाँले धेरै पटक तपाईँको कुराहरू राख्नु भएको थियो।
ए हजुर,
यस हिसाबले पनि म खालि शब्दले मात्र बुवालाई चाहिँ नि, उहाँको बुवालाई चाहिँ म चिन्छु होइन, सम्झिनुहुन्छ।
एकदम हो, सम्झिनुहुन्छ, हो।
म फेरि पनि श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
पक्कै पनि तपाईँको पछिल्लो समय जस्तो जेनजी आन्दोलन भइसके पछाडि उहाँले बनाउँदै गरेको घरहरू पनि जले होइन, उहाँ आफै पनि अब एक उमेर पनि लगभग लगभग पुगिसकेको अवस्था हो, तैपनि बिरामी पनि हुनुहुन्थ्यो होइन, र छोराप्रतिको अलिकति पीडा चाहिँ पछिल्लो समय अलिक बढ्न थालेको भन्ने कुराहरू पनि आएको छ। र सँगसँगै तपाईँको चाहिँ अब यो कार्की प्रतिवेदनको जुन आयोगको प्रतिवेदन आयो त्योभन्दा पछाडि पक्राउहरू हुन्छ कि भन्ने कता कता डरहरू पनि जोडिएको छ। अब यो कुरालाई हामीले कुराकानी गर्दाखेरि दुर्गा प्रसाईको पनि मैले प्रसङ्ग जोडिहालेँ डिआई साहब, यहाँनिर उहाँले के भन्नुभएको छ भने खापुङजीलाई छुनु होला, खापुङजीलाई छुनुभयो भने पक्राउ गर्नुभयो भने यहाँनिर उदण्ड हुन्छ, यहाँनिर चाहिँ अब जे पनि हुनसक्छ भन्ने हिसाबले अभिव्यक्ति दिनुभएको छ। यो अलिकति कसरी लिनुभएको छ यो घटनालाई हजुरले?
यस्तो छ, आयोगको प्रतिवेदन अहिले अब कार्यान्वयनको तहमा जाला होइन।
हजुर हो,
अहिलेकै मन्त्री परिषदबाट, मौजुदा मन्त्री परिषदबाट त्यो चाहिँ नि के अरे हेरेर त्यसमा चाहिँ नि मन्त्री परिषदले निर्णय गर्छ भन्ने कुरो प्राइम मिनिस्टरले बोल्नु भएको छ।
हजुर हजुर,
त्यो चाहिँ नि कार्यान्वयनको चलनमा जाला, तर यसलाई चाहिँ नि हेर्ने भनेको नयाँ सरकारले नै हो होइन।
एकदम हो, हजुर हो, हजुर हजुर हजुर,
अहिले छानबिनको लागि प्रतिवेदनमाथि टेकेर होइन कसलाई कस्तो कारवाही गर्न पर्छ भन्ने कुरा को लागि सम्बन्धित अनुसन्धान निकायमै यो प्रतिवेदन जाने हो।
जारी छ भन्नु हो,
तर जहाँसम्म चाहिँ नि खापुङ साहबमाथि पनि फौजदारी अभियोगको कुरा छ होइन, मेन कुरो अहिले चाहिँ नि सबैलाई चासोको विषय भएको प्रहरी कर्मचारीहरूलाई पनि तपाईँको फौजदारी को दायराभित्र ल्याउने भन्ने कुरो आयोगको रिपोर्टमा छ भन्ने कुरो अहिले हामीले सुनेका छौँ।
एकदम हो, एकदम हजुर,
सही कुरो म तपाईँलाई के भन्न चाहेँ भने वास्तवमा प्रतिवेदनभित्र प्रहरीको लागि चाहिँ कारवाही गर्ने सवालमा कस्ता चाहिँ आरोपहरू लागेका छन् त्यो त तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। समाचारमा आएको कुरा अनुसार कसैलाई विभागीय कारवाही, कसैलाई चाहिँ नि तपाईँको अन्य कारवाही, कसैलाई फौजदारी भन्ने कुरो आएको छ।
हजुर हो, हो,
अब प्रहरी कर्मचारी भनेको बन्दुक बोकेर फिल्डमा जाने अङ्ग हो।
एकदम हो,
कानुनले, नेपालको संविधान ऐन कानुनले पनि शान्ति सुरक्षा राख्ने सवालमा अग्रपङ्क्तिमा खटिने नेपाल प्रहरी हो भनेर डिक्लेयर गरेको छ होइन।
डिक्लेयर गरिदिएको छु, हो,
प्रहरीले नै हो भिड नियन्त्रण, अशान्ति हुने बेलामा होइन तपाईँको अग्रपङ्क्तिमा जाने प्रहरी नै हो।
हजुर हो, एकदम हो,
अब फौजदारी अपराध भनेको के भन्दाखेरि तपाईँको ठुला ठुला भौतिक संरचनाहरू आगजनी गर्न गए हो, ड्युटीमा खटिएका प्रहरीहरूको हतियार खोस्न गए हो, उनीहरूमाथि साङ्घातिक आक्रमण गर्न गए।
हजुर हजुर,
यो तिनटै प्रकृति त हिजो त देखियो हो कि होइन? 24 गते पनि देखियो, 23 गते त प्रहरीले चाहिँ नि कारवाही गर्यो, त्यो चाहिँ नि क्लियर छ।
हजुर हो,
को कसको दोषी के मात्रामा छ त्यो पनि आयोगले उल्लेख गरेकै होला।
होला,
जुन कुरा मैले भने नि ठुलो के अरे
आगजनीको कुराहरू,
आगजनीको कुरा, लुटपाटका कुरा, तोडफोडका कुरा होइन, बन्दुक चाहिँ नि खोस्न गएको कुरा, त्यस्तो बेलामा चाहिँ नि त्यसैको लागि प्रहरी सङ्गठनको परिकल्पना गरेको हो, होइन?
बन्दुक खोसीको कुराहरू,
बल प्रयोग गर्न पाउँछ हो। एउटा कुरो विवेक के गुमाउन हुन्न भने बल प्रयोग गर्दा सकभर न्यूनतम बल चाहिँ प्रयोग गरौँ, होइन अन्तिमै बल चाहिँ प्रयोग गर्न पर्यो भने पनि छन् त्यो घोडामुनि गोली हान्ने अवस्था।
गरेर नियन्त्रणमा लिनु पर्यो। हजुर हो।
तर कहिलेकाहीँ हेर्नुहोस् दुर्भाग्य हुन्छ, कहिलेकाहीँ दुर्भाग्य हुन्छ। मै प्रहरी अधिकृत भएर फिल्डमा छु भने मैले खुट्टा मुनि नै हान्न खोज्छु, तर कहिलेकाहीँ भूगोलले साथ दिन्न, होइन, कहिलेकाहीँ विभिन्न परिस्थितिले साथ दिन्न, गम्भीर अङ्गहरूमा लाग्छ।
हजुर हजुर, लाग्न सक्छ,
त्यस्तो बेलामा साँच्चीकै के नेपाल प्रहरीका अथवा सुरक्षाकर्मीलाई फौजदारी अपराध चाहिँ नि आकर्षित हुने, यो सोचनीय विषय चाहिँ नि होइन।
लगाउने त
तपाईँ आफ्नो दायित्वमा दायित्व बिर्सिनुभयो। प्रहरी ऐन छ, विशेष प्रहरी अदालत गठन गरेर पनि कारवाही चाहिँ हुन्छ, होइन?
गर्न सक्छ।
छ, कारवाही हुनुपर्छ।
हजुर,
ती साना साना बालबालिकाहरू को चाहिँ नि जुन ऊ भयो नि, क्षति भयो नि, होइन, त्यो त इतिहासमा मेटिँदैन।
एकदम हो,
उहाँहरू त जानुभयो जानुभयो, मुलुकलाई रुवाएर जानुभयो र हामी तपाईँ त 2-4 वर्ष रुम्ला, उहाँको कोख रित्तिएको अभिभावक मृत्यु पर्यन्त चाहिँ नि रोइराख्नुहुन्छ, हो कि होइन?
एकदमै हो, हो,
त्यो पीडा त हामी सबैले बुझेका छौँ नि। त्यसले गर्दा दायित्व के दायित्व आकर्षित हुन्छ, आफ्नो आफ्नो भूमिकाबाट अलिकति चाहिँ नि के अरे चिप्लिएका हरको हकमा, होइन, प्रहरी ऐनले पनि कारवाही गर्न सक्छ, बर्खास्तसम्म पनि हुन सक्छन् यदि त्यस्तो कृत्य चाहिँ भएको रहेछ भने।
हजुर हो, एकदम
नभए प्रमोसन रोक्का हुन्छ, प्रमोसन रोक्का भनेको नै करियरमा चाहिँ ठुलो क्षति हो, होइन?
हो,
धेरै कारवाहीहरू चाहिँ हुन सक्छन् के भनेपछि मलाई पनि आश्चर्य लाग्यो, होइन? अब हुन त मैले त्यो मिडियाको खबर सुनेर बोलिरहेको छु, होइन?
एकदम हो,
यो चाहिँ नि कहीँ ज्यादती त हुँदैन, कहीँ अति त हुँदैन। भोलि भिड नियन्त्रण, भोलि
अनि दुर्गाजीले पनि त्यही सङ्केत गर्नु भएको छ कतै। हो,
मुलुकमा यो 23 र 24 चाहिँ नि के अरे को भिड चाहिँ नि यही नै हो। अब मुलुकमा कहिले पनि भिड चाहिँ नि सडकमा आउँदैन,
त्यही त, त्यही त, होइन होइन, त्योभन्दा बढी पनि हुनसक्छ,
त्यो मात्रै हो र होइन नि। भोलिका दिनमा हेर्नुहोस् न, सरकार बनिसकेपछि हो, सरकार बनिसकेपछि सरकारले गर्ने निर्णयहरू कसैलाई अप्रिय पनि लाग्न सक्छ।
सक्छ सक्छ,
पुराना दलहरूलाई पनि, दलका कार्यकर्तालाई पनि गिरफ्तार गर्ने, बयान लिने भन्ने कुरा आएको छ। त्यो बेलामा के थाहा कार्यकर्ताहरू सडकमा नआउलान् भन्न त सकिँदैन, तर सरकार त बोल्ड भएर कारवाही त गर्नुपर्छ होला।
सकिन्न,
त्यो बेलामा चाहिँ नि अनि भिडलाई रोक्नको लागि के गर्ने?
त्यही त, त्यही त हो, हो।
डन्डाले तह लागेन। तपाईँ
तपाईँले भने जस्तो तपाईँको त्यही परिस्थिति आयो भने यो सरकारले के गर्ला भन्ने कुरा पनि भयो क्या।
हो त्यो बेलामा यदि दुर्भाग्य ट्रिगर एक्सन गर्न नपरोस् अब, तर गर्न पर्यो भने, गर्न पर्ने अवस्था पनि आउँछ नि। गर्न पर्यो भने औँला काँप्यो भने त्यो बेलामा मुलुकको अवस्था के होला, होइन?
सरकारलाई नै दोष दिने अथवा
मैले भनेको अप्रिय अवस्था सिर्जना नहोस्, हामी सबैले सहयोग गर्नुपर्छ।
एकदमै हो,
तर त्यो अवस्था आयो फेरि पनि राज्य सञ्चालनमा त चाहिँ आउँछ नि, विरोध आउँछ, होइन? तपाईँको विद्रोह हुन्छ, जे पनि हुन सक्छ नि त, होइन?
एकदम
अब अहिले सरकार नयाँ आछ, ड्याङ ड्याङ चाहिँ नि नयाँ मतदाताको आकाङ्क्षा अनुसार उनीहरूले दिएको एजेन्डामाथि टेकेर विभिन्न चाहिँ नि गम्भीर खालका के अरे मुद्दाहरूमाथि चाहिँ नि निर्णय गर्नुपर्ने अवस्था पनि आउला।
हजुर हो,
तपाईँ हामी पनि सडकमा जान सक्ने अवस्था होला, पार्टीहरू आउला।
एकदम हो,
त्यो बेलामा सडकमा जाने त सुरक्षाकर्मी नै हो।
हजुर हो।
तपाईँले उहाँको करियर एकदम असुरक्षित बनाइदिनु भयो भने गर्छ कसले?
मनोबल कहाँबाट आउला होइन?
मनोबल कहाँबाट अहिले नै हेर्नु न, त्यो सूचनामा भित्र पेट बोलीमा, आयोगको प्रतिवेदनको पेट बोलीमा के छ हामीलाई थाहा छैन, खालि हामी त त्यो मिडिया पढेर मात्रै बोलिरहेछौँ नि, होइन?
हो, अब केही समयपछि हामीले पनि हेर्न पाउँला होइन, आशा गरौँ।
हेर्न पाइएला। तर आजको मितिमा पनि सुरक्षाकर्मीमा धेरै सन्देह चाहिँ नि उब्जिएको हो कि जस्तो चाहिँ नि मलाई लाग्छ। हेर्नुहोस्, यसमा नयाँ सरकार चाहिँ नि गम्भीर हुनुपर्छ, कारवाहीमा
गम्भीर हुनु पर्यो, उहाँहरूले कसरी हुन्छ मनोबल उच्च पार्ने हिसाबले काम गर्दै जानु पर्यो।
मनोबल उच्च हो, होइन? कारवाही गर्नै पर्ने व्यक्ति छ भने त गर्नु पनि पर्यो नि त।
एकदम हो, हो।
तर के साँच्चीकै फौजदारी अपराधमाथि त्यो उसमाथि टेकेर हो त भन्ने कुरामा पनि सरकार गम्भीर हुनुपर्छ। अब उहाँले यसलाई अध्ययन गरिसकेपछि होइन कुन रूपमा लिनुहुन्छ त्यो त समय बाँकी छ हेर्न।
पक्कै पनि डिआइजी साहब, जस्तो भनौँ न पछिल्लो समय अलिकति रासोपाको माननीयहरू चाहिँ अब पटक पटक विवादमा हुने कुराहरू अब अघि भर्खर पनि हामीले कुराकानी गऱ्यौँ। उहाँहरूले प्रशिक्षणको चाहिँ अभाव पनि छ होला होइन, त्यो गर्न जरुरी पनि छ।
हजुर,
अब खगेन्द्र सुनुवार पनि उहाँ एउटा अभियन्ता पनि हुनुहुन्छ, उहाँ अलिकति दलित अभियन्ता भनेर चिनेको मान्छे हो। फेरि पनि विवादमा चाहिँ उहाँ आउनुभएको देखियो। उहाँले के अभिव्यक्ति दिनुभयो भने अब टिचरहरू जुन चाहिँ अब सानोमा उहाँलाई पिटेको पनि याद हुनसक्छ होइन, टिचरहरूलाई तपाईँको उत्तानो परेर खुट्टै खुट्टामा चाहिँ हान्नुपर्छ भन्ने खालको अरू अभिव्यक्ति दिनुभएको छ कि उहाँले हिजो भर्खर दिनुभएको छ शिक्षकहरूलाई, तपाईँको शिक्षकहरूलाई तपाईँको चाहिँ अब उल्टो झुन्ड्याएर अब खुट्टामा हान्नुपर्छ भन्ने खालको अभिव्यक्ति उहाँले चाहिँ अब तपाईँको के भन्नुभएको छ भने म अलिकति तपाईँलाई पढेर पनि सुनाउँछु।
कहिले कहिले के टिचरहरूलाई के रे, टिचरलाई के त के कसुरमा?
जसरी हिजो हामीलाई पढाउँदा कन्चेटमा रौँ समातेर डस्टरले टाउकोमा ट्वाक्क हान्थे, त्यो मास्टरलाई उत्तानो पारेर त्यसको पैतालामा भाटा हान्नुपर्छ भन्ने अभिव्यक्ति दिनुभएको छ उहाँले। त्यो मास्टरलाई अलि पढाइ नपुग्या हो, म पनि शिक्षा संकाय नै पढेर आएको हो, त्यसैले मलाई पनि थाहा छ कसरी पढाउने भन्ने खालको अभिव्यक्ति दिनुभएको छ। शिक्षकहरू सबैजना आक्रोशित हुनुभएको छ।
होइन, स्वाभाविक नै हो नि भने तपाईँको किन त्यस्ता त्यस्ता अभिव्यक्ति दिँदै हिँड्नुहुन्छ उहाँहरू?
एकदम हो,
अहिले भर्खर जितेको पनि ऊ होला, भर्खर जित्नु भएको छ अहिले।
हजुर हो हो, रवाब छ क्या अझै पनि,
अब होइन, सबै अब धेरै जसोलाई अहिले केहीलाई, धेरै त म भन्दिनँ, केहीलाई चाहिँ नि नसोचेको उपलब्धि पाउनु भएको छ, त्यसले गर्दा एकदम भुइँमा खुट्टै छैन कि के हो, त्यस्तो पनि बोल्नुहुन्छ भने
हजुर हो, एकदम हो। उहाँ त पहिलेदेखि विवादित, कहिले गाई काटेर खानुपर्छ भन्ने खालको विवादित होइन, कहिले हतियार हामीलाई दियो भने हामी
के हो के हो का त्यस्तो अभिव्यक्ति धेरै टाढा त म जान्न। निर्वाचनको बेला त्यस्तो अभिव्यक्ति छिमेकी देशको कुनै नेताले बोलिदिएको भए त्यो पार्टी गुर्लुम्म चाहिँ नि चुनावमा ढल्थ्यो। हेर्नुहोस्, अब अहिले त के छ भन्दाखेरि एकदमै नयाँ नयाँ नयाँ, ठिक छ, नयाँले पनि अब यस्तो अभिव्यक्ति दिनेहरूलाई पनि नियन्त्रणमा राख्नुपर्छ।
ढल्थ्यो।
हेर्नुहोस्, यो राम्रो होइन।
एकदम हो।
टिचर, मैले भन्नुहोस् न, मैले नै यति पिटाइ खाएको छु, यति पिटाइ खाएको छु मैले,
आहा, अब तपाईँले नि उत्तानो परेर अनि भाटा हान्ने त अब उसो भए
शिक्षकबाट यति पिटाइ खाएको छु, त्यो पिटाइले गर्दा नै म ठिक ठाउँमा चाहिँ आएँ होला नि त, होइन?
आज यो लेभलमा पुग्नु भएको छ।
म ठिक ठाउँमा चाहिँ आएँ होला नि त, होइन?
हजुर,
अब गुरुलाई त हामी अब के अरे
सायद त्यो बेलामा होला उहाँहरूलाई पिट्नुपर्छ, पिट्नु हुँदैन भन्ने खालको कोच थिएन होला उहाँहरूलाई पनि सायदै, होइन?
हो होइन, त्यो बेलाको कुरालाई लिएर आज अहिले हेर्नुहोस् न, अहिले त डिजिटल, अहिले चाहिँ नि अहिलेको युगमा शिक्षकहरूले पिटेको त घटना विरलै हुन्छ के।
एकदम हो,
समयअनुसार शिक्षक पनि त परिवर्तन भएका छन् नि, हो कि होइन?
परिवर्तन भइसक्यो, मेन्टालिटी चेन्ज गर्ने पनि भइसक्यो तपाईँको अब।
तपाईँ कुन उमेरमा पिटाइ खानुभयो, त्यो उमेरको पिटाइ अहिले पनि तपाईँ सम्झिनु भएको छ। मैले त भुलिसकेँ सबै।
आहा,
आजको दिनमा पनि हामी गुरुहरूलाई सम्झिन्छौँ कि।
एकदम हो,
हिजो म एउटा कार्यक्रममा थिएँ, अनि मेरै चाहिँ नि यो पुलिसको ब्याजमेट होइन कि स्कुलको भैरवाको ब्याजमेटहरू हामी सँगै थियौँ।
हजुर हजुर,
हामीले 3-4 जना गुरुको नाम चाहिँ नि सम्झियौँ कि हिजोकै दिन मात्र राति ल हेर्नुहोस् त, हामी पार्टीमा थियौँ होइन, रेस्पेक्ट गर्छौँ।
सम्झिनु भयो, अनि रेस्पेक्ट गर्छौँ नि हामी त होइन,
उहाँहरूले नै हामीलाई चाहिँ नि गोडा देखाइदिनु। गुरु पूर्णिमाको दिन हामी कति श्रद्धा व्यक्त गर्छौँ।
गर्छौँ।
किन यस्ता अभिव्यक्तिहरू आउँछ, मलाई पनि अचम्म लाग्छ। हेर्नुहोस्, यो त एकदम अराजक।
यो त अराजक जस्तो पनि देखियो एक हिसाबले है।
के तपाईँ त
उहाँहरू कानुन बनाउने मान्छे तपाईँको यो लेभलबाट अभिव्यक्ति दिनुहुन्छ भने भोलि कस्तो कानुन बनाउने, कस्तो आशा गर्ने जनताले
हिजो एकजना व्यक्ति जो गगन थापा जस्तो व्यक्तिलाई 12,000ले जितेर आउनु भएको छ, हेर्नुहोस् त, आत्महत्या गर्छु भन्नुभयो, केही दिनपछि त्यो शब्दै फिर्ता लिनुभयो, हो शब्दै फिर्ता लिनुभयो।
भन्नुभएको होइन, मैले बोलेकै छैन भन्नुभयो फेरि उहाँले।
त्यो आत्महत्या गर्ने शब्द उहाँको मुखबाट कसरी निस्क्यो?
अनि
कानुन यो निषेध हो, यो पाइँदैन नि उहाँ।
सही कुरा हो होइन। एउटा कुरा भनौँ न डिआइजी साहब, तपाईँको प्रश्न हेर्दाखेरि ल फर इक्जाम्पल मानौँ हाइपोथेटिकल कुराकानी गर्दा उहाँ हार्नुभयो अरे भनेपछि मत हार्ने भन्दा त उहाँलाई केही न केही मत त जनताले दिएको हुन्छ, जनताको मतै कदर नगरिकन के उहाँ सुसाइड गर्ने त?
हजुर, हो, मैले भनेकै यो जब उहाँले यो शब्द बोल्नुभयो त्यो बेलामा धेरै मिडियामा मैले पनि बोलेको छु। कानुन बनाउने मान्छे, तपाईँ त कानुन बनाउने सर्वोच्च संस्थामा प्रतिनिधित्व गर्दै हुनुहुन्छ, तपाईँले त्यस्तो शब्द
अनि स्वच्छ प्रतिस्पर्धामा हार्दाखेरि मर्ने भन्ने कस्तो खालको मानसिकता हुन सक्छ?
हो, तपाईँले त्यो आत्महत्या गर्ने होइन नि। मैले त्यो बेला भन्ने, तपाईँले आत्महत्या गर्ने होइन मान्यजी, तपाईँले प्रतिस्पर्धा गर्ने हो, मैले भनेको थिएँ।
तपाईँले बोल्नु भएको छ? हजुर,
अब यस्तो यस्तो व्यक्तिहरू संसदमा चाहिँ नि जाँदै हुनुहुन्छ होइन, अब जित्नु भएको छ, हाम्रो त शुभकामना, तब करिब लगाम लगाइदिनुहोस् के।
एकदम एकदम,
यस्ता तपाईँहरूलाई निर्वाचित गरेका भर्खरका युवाहरू जो चाहिँ नि मतदानको अधिकार प्राप्त गरेर चाहिँ नि मतदानमा सक्रिय भए, यिनीहरूलाई अलि यिनलाई लेसन चाहिँ नि राम्रो सिकाउनुहोस् के।
हजुर हो। देश विदेशबाट कहाँ कहाँबाट आएर मत हालिरहेछ
हेर्नुहोस्, यसले राम्रो चाहिँ नि सन्देश चाहिँ नि गएको छैन
एकदम। अब यतिखेर हामीलाई सन्देश राम्रो गएको छैन, उहाँहरू अराजक बोल्नुहुन्छ भन्ने हामीले बोलेको चिजलाई उहाँहरूले गलत साबित गरिदिनुहोस् कि अब, होइन?
हो। तर दुर्भाग्य के हुन्छ भन्दाखेरि यस्ता व्यक्तिहरूबाट हामी शासित हुनुपर्दा हामीलाई कति पीडा चाहिँ नि हुन्छ होला भन्नुहोस् त।
पक्कै पनि हो,
शासकहरू त राम्रो हुनु पर्यो नि। प्रतिनिधि भनेको त हाम्रो भविष्य बनाउन तपाईँ जाँदै हुनुहुन्छ।
जनप्रतिनिधि हो।
तपाईँहरू जस्ताबाट शासित हुँदा हामीलाई पीडा।
को लागि डिआई साहब धेरै धेरै धन्यवाद।
धन्यवाद।